ट्यारिफ भनेको एउटा कर हो। विदेशी आयात निर्यातमा लाग्ने करलाई ट्यारिफ भनिन्छ, भन्सार महसुल भनिन्छ नेपालमा। त्यसले गर्दाखेरि त्यो वस्तुहरूमा जुनमा कर लाग्छ ती वस्तुहरू महँगो हुन जान्छ। आफ्नो आन्तरिक र बाह्य दुवै बजारमा, दुईटै मार्केटमा things become more expensive. The higher the tariff, जति बढी ट्यारिफ ल्यायो त्यतिले वस्तु महँगो जान जान्छ। सानो सुईदेखि पुरा औषधिदेखि मसिनहरू सबै आयातमा भर पर्छ, आयात गर्नुपर्छ। सो आयातमा कर लाग्यो भने, बढी कर लाग्यो भने त्यसले वस्तुको मूल्य बढ्छ र जनतालाई त्यसले धेरै मार पर्छ। सो जनताको आय नबढ्ने, अब करहरू मूल्य बढ्ने भएपछि त्यसले ठुलो मार पर्छ र यसले चाहिँ अब कुनै जनताले उपभोग गर्ने खालका वस्तुहरूमा कर लाग्यो भने झन् इनइक्वालिटी पनि बढाउँछ। एक किसिमले देशमा राजस्व चाहिँ बढाउँछ भन्छन् होइन, तर राजस्व बढ्ने भने अब सरकारले खर्च गर्ने हो जुन भन्सार लिएर, तर त्यसको जुन आर्थिक प्रभावहरू हुन्छ त्यो राजस्व आम्दानी भएको भन्दा त्यसको कैयौँ गुणा बढी त्यसले हानिकारक प्रभाव कन्ट्रीमा लगाउँछ।
हजुर। डोनाल्ड ट्रम्पले जुन अहिले टारिफ ल्यायो नि, यो टारिफ इन्ट्रोड्युस गर्नुको रिजन के होला जस्तो लाग्छ हजुरलाई?
ल हजुर, ल त्यो एकदम सही कुरा, अति राम्रो प्रश्न सोध्नु भयो। अब यसको सन्दर्भमा गर्दाखेरि अलिकति इतिहास कोट्याउनु पर्ने हुन्छ।
हुन्छ।
विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि अमेरिकन अर्थव्यवस्था चाहिँ संसारको सबभन्दा ठुलो अर्थव्यवस्था भयो होइन।
हजुर।
पहिला बेलायत थियो, अब दोस्रो विश्वयुद्धपछि अमेरिका अगाडि आयो होइन। र संसारमा जहाँसुकै पनि अमेरिकाले सबै देशहरूमा निर्यात गर्ने, आर्थिक सम्बन्ध बढायो, त्यहाँ गएर इन्भेस्ट गर्ने, त्यहाँको रिसोर्सहरू युज गर्ने, आर्थिक डोमिनेन्स भन्छ यसलाई, संसारभरि प्रभाव पर्यो।
हजुर।
अब अमेरिकाको यो प्रभावको क्रम चाहिँ 1950, 1960, 1970को दशक, 1980को दशकसम्म पनि चलिराख्यो होइन।
हजुर।
अनि एक छत्र प्रभाव भयो। त्यसले संसारभरि एउटा प्रविधिको विकास भयो, यातायात जस्तो हवाई मार्गहरू खुले, मान्छेहरूको आवत जावत पनि बढ्यो, ग्लोबलाइजेसन भन्छन् नि, यो संसारको बजारीकरण भयो र नयाँ मार्गहरू खुले, मान्छेहरू अब विकसित देश, विकासशील देशबाट विकसित देशहरूमा आउने मान्छेहरूको क्रम पनि बढ्यो, माइग्रेसन पनि बढ्यो।
हजुर। हजुर।
संसारमा चाहिँ वस्तु र सेवाहरू र फ्याक्टर्स अफ प्रोडक्सनको आदान प्रदान धेरै भयो त्यो।
हजुर।
र त्यसपछि के भयो भने संसारको यो नियमै छ, अब 1980मा चाइनाले आफ्नो क्लोज डोर पोलिसी थियो, त्यसलाई खोलेर उदारीकरणको प्रोसेस सुरु गरेर एक्सपोर्टको माध्यमबाट विकास गर्ने नीति लियो।
अँ,
अनि त्यसले बजार ओपन गर्दै जाँदाखेरि संसारका अब सबभन्दा एउटा वेयर हाउसको रूपमा चाहिँ चाइना चिनिन थाल्यो।
अँ,
दुई वर्षमा, दुई दशकमा चाइनाको विकास अद्भुत मिराकलकै रूपमा भयो र अहिले आएर भारतको पनि त्यस्तै भइरहेछ।
अँ,
अब त्यसले गर्दाखेरि के हो भने पहिला 100, 200 जति कन्ट्रिजहरू छन् ती सबैमा मेजोरिटी के 170 जति कन्ट्रीहरूमा अमेरिकाको वर्चस्व थियो भने अहिले आएर त्यसलाई त्यो क्रमशः ठ्याक्कै उल्टियो र चाइनाले ती सबै कन्ट्रीहरूमा निर्यात गर्न थाल्यो र अमेरिकाभन्दा चाइना अगाडि भयो ग्लोबल स्केलमा यो सामानहरू बढाउने, निर्यात गर्ने र एउटा पावर हाउसको रूपमा आउनेमा भयो।
हजुर। हजुर। ठ्याक्कै उल्टियो। अँ,
अहिले सेकेन्ड इकोनोमी छ ग्लोबल्ली, सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना छ।
हजुर।
र अमेरिकाले के भने क्रमशः आफ्नो यो सबै कन्ट्रीहरूमा जुन निर्यात गर्ने हो नि म्यानुफ्याक्चरिङको कुराहरू अमेरिकामा चाहिँ फेरि त्यसको उल्टो चाहिँ एकदम घट्दै गयो। पहिला अमेरिकामा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर तपाईँको 40% थियो भने त्यो घटेर तपाईँको त्यो म्यानुफ्याक्चरिङ इम्प्लोइमेन्ट घटेर 9-10% त्यस्तोमा आयो होइन।
हजुर।
एकातिर चाहिँ अमेरिकाको म्यानुफ्याक्चरिङ सेक्टर घट्ने, उतातिर चाइनाको म्यानुफ्याक्चरिङ सेक्टर बढ्ने र एक्सपोर्ट पनि बढ्ने गरेर चाइनाले सबै संसारको बजार लिएको जस्तो स्थिति भयो।
हजुर।
त्यसले गर्दाखेरि छटपटी हो अमेरिका। अमेरिका छटपटिएर अब तपाईँको डोनाल्ड ट्रम्पको तपाईँले भन्नुहुन्छ make America great again mega project, उनीहरूले के मुख्य कुरो के भने चाहे अमेरिकाले जुन उद्यमहरू जस्तो कार अटो इन्डस्ट्रीहरू जुन जुन निर्यात गर्थ्यो नि, टेक्सटाइलहरू यता सामान्य कुराहरू त सबै चाइनातिर गए होइन।
हो। हजुर।
तपाईँको यो इन्टरनेसनल ट्रेडमा प्रोडक्ट साइकल हाइपोथेसिस छ, सामान्य यो अमेरिका ब्रिटेनहरू जस्तो कन्ट्रीहरूले चाहिँ हाइटेकमा चाहिँ हाइटेक गुडहरू, इलेक्ट्रोनिकहरू, इन्जिनियरिङहरू, फाइटर जेटहरू यस्ता किसिम स्पेसलाइजेसन गर्ने र अरूले अब सामान्य कन्ट्रीहरूले चाहिँ सामान्य त्यो कपडा बनाउने, जुत्ता बनाउने होइन, लत्ता कपडा यस्ता बनाउने सामान्य अर्डिनरी किसिमका लुगाहरू सामानहरू चाहिँ उनीहरूले उत्पादन गर्ने, त्यो चाहिँ अन्तर्राष्ट्रिय यो व्यापारको उसमा प्र्याक्टिसै हो।
हजुर। प्र्याक्टिस हो।
तर त्यो चाहिँ अलि एक्सट्रिममै गयो र देख्दाखेरि तपाईँ अब अहिलेको ग्लोबलको एउटा हिट म्याप हुन्छ नि, हिट म्याप हेर्नुभयो भने सबै चाइनाको डोमिनेन्स भयो भने त्यस्तो स्थिति भयो।
हजुर। भए जति सबै बनाइदियो चाइनाले। हजुर। हजुर।
त्यसले चाहिँ अब डोनाल्ड ट्रम्पले अहिले उसमा प्रतिनिधित्व गर्दाखेरि त्यस्तो वर्किङ क्लास अमेरिकनहरूको बढी प्रतिनिधित्व गर्छन् होइन। उनीहरूलाई के भने तिम्रो जब गयो, मलाई बनाएपछि म लिएर आउँछु त्यो जब। अनि त्यो सोद्धाखेरि त्यसले केले गर्ने त भन्दाखेरि अब यो म्यानुफ्याक्चरिङ सेक्टरलाई ब्याक ल्याउनु पर्यो होइन, उत्पादनहरू ब्याक गर्नु पर्यो।
हो।
त्यसको लागि चाहिँ अब अहिलेसम्म किन म्यानुफ्याक्चर हुन सकेन भन्दाखेरि संसारबाट अमेरिका एकदम कन्ज्युमरिस्ट एफ्लुएन्ट सोसाइटी हो होइन।
हजुर।
संसार जहाँबाट पनि इम्पोर्ट गर्ने अनि उपभोग गर्ने त्यस्तो चाहिँ अति प्रचुर मात्रामा सम्पत्ति भएको भनेर अहिले पनि सबभन्दा विश्वको धनी कन्ट्री नै भयो। अनि तर त्यो चिप वस्तुहरू आफूहरूमा आयो, त्यो कन्ज्युम गर्यो, त्यसले गर्दा त्यसको चाहिँ विदेश उता आफ्नो इकोनोमिक पावर चाहिँ सबै विदेशलाई त तिर्नु पर्यो, इम्प्लोइमेन्ट चाहिँ भएन, म्यानुफ्याक्चरिङ इम्प्लोइमेन्ट भएन, कन्ज्युम मात्रै गर्ने भयो।
पर्यो। कन्ज्युम मात्रै गर्ने भयो इकोनोमी।
सर्भिस सेक्टर तपाईँको 70-80% झन्डै 80% चाहिँ इकोनोमी सर्भिसमा गयो हेर्नुहोस्। सर्भिस सेक्टर भने धेरै प्रोडक्टिभ पनि नहुने होइन, र त्यस हुनाले इकोनोमिकल्ली पावरफुल हुनको लागि भन्ने त्यो लोजिक हो र उसको डोनाल्ड ट्रम्पको ट्याक्स लगाउनमा मेक अमेरिका ग्रेट एगेन भन्ने कारणै त्यही हो कि म्यानुफ्याक्चरिङ आउनु पर्यो।
हो।
डिट्रोइटतिर तपाईँको यतातिर सिकागोतिर त्यो कार फ्याक्ट्रीहरू बन्द हुने त्यस्तो सिचुएसन थियो होइन।
हजुर।
अब उसले कतिवटा कम्पनीहरू बाहिर गए, हेडक्वार्टर बाहिर गए, तिनीहरूलाई भित्र ल्याउने, तिनीहरूलाई ट्याक्स कम गर्ने, त्यही क्रममा यो ट्यारिफ आएको हो। ट्यारिफले वाल खडा गरेपछि के हुन्छ भन्दाखेरि उसको लोजिक के भने ट्यारिफ विदेशी गुडमा ट्यारिफ लगायो भने विदेशी गुड्स अमेरिकाभित्र बढी एक्सपेन्सिभ हुने भयो, त्यसको प्राइस बढ्ने भयो। त्यसमा चाहिँ अमेरिकाभित्रकै प्रड्युसरहरूले चाहिँ प्रोडक्सन गर्ने भयो, तिनीहरूलाई प्रोत्साहन हुने भयो। तिनीहरूले प्रोडक्सन गरेपछि आउटपुट हुनको लागि त इम्प्लोइमेन्ट पनि ल्याउनु पर्यो। ती उसलाई चाहिँ जुन वर्गलाई ट्रम्पले प्रोमिस गरेको थियो म तिम्रो जबहरू ल्याउँछु, सबै अमेरिका ग्रेट गराउँछु भने त्यो हो।
सब।
अनि डोमेस्टिक प्रड्युसर प्रोडक्सन गरेपछि लेबर डिमान्ड पनि बढ्ने भयो, इम्प्लोइमेन्ट बढ्ने भयो, अनि इकोनोमिक ग्रोथ भित्रैबाट हुने भयो भने त्यो एकतर्फी क्यालकुलेसन चाहिँ ट्रम्पको हो।
हजुर। उसको बुझाइ त्यस्तो।
त्यसले गर्दाखेरि अनि उसले ट्यारिफ लगाए। ट्यारिफ लगाउँदाखेरि के गरेको त्यो धेरै स्पेसिफिक फर्मुला छ।
हो, फर्मुला यो पपुलर फर्मुला छ।
ट्यारिफ लगाउँदाखेरि फर्मुला के छ भने export minus import divided by the import हो, तर इम्पोर्टलाई अलिकति एडजस्ट गरेको छ त्यो इलास्टिसिटी अफ प्राइस र price elasticity of import tariffs होइन, र अनि इम्पोर्ट टु अनि ट्यारिफ टु इम्पोर्ट होइन, ट्यारिफ त्यसलाई इलास्टिसिटी भन्छ, लचकता भन्छ।
त्यही। हजुर। हो। त्यो ट्रेडको डेफिसिट डिभाइडेड बाई इम्पोर्ट गरेको छ।
त्यो या दुईटा प्यारामिटर छ क्या त्यसलाई एडजस्ट गर्नलाई।
हजुर हजुर।
त्यो व्यापार घाटालाई डिभाइड गर्ने, इम्पोर्टले डिभाइड गर्ने हो खास त भन्ने हो नि। तर त्यो दुईटा क्यान्सल भएर एक हुन्छ क्या त्यहाँ।
हजुर।
त्यसो हुनाले व्यापार घाटा जति छ export minus import divided by import भने जस्तो हो है।
ए
ल एक्जाम्पल लिनु न एउटा इन्डियाको, धेरै अहिले मैले एउटा दुईटा एक्जाम्पल पनि हेरेको थिएँ क्या।
एक्सपोर्ट, हजुर हजुर
रफली इन्डियाको एक्सपोर्ट अमेरिकामा 80 बिलियन होइन,
हजुर।
अनि इन्डियाले अमेरिकाबाट इम्पोर्ट गर्ने 40 बिलियन, अनि भनेपछि 40 बिलियनको घाटा भयो होइन, व्यापार घाटा भयो।
ट्रेड डेफिसिट भयो।
40 बिलियनलाई तपाईँले त्यसलाई चाहिँ तलको 40लाई 80ले, एम त 80 हो इम्पोर्ट 80 हो होइन, 40लाई 80ले भाग गऱ्यो भने 50 आयो होइन।
हजुर हजुर। 50, हजुर।
हो त्यो 50लाई तपाईँले त्यसको आधा गर्नुहोस् होइन, 25%,
ए 50, ए 50 डिभाइडेड बाई 2।
50 डिभाइडेड 2, त्यो 25 उसमा डोनाल्ड ट्रम्पले हिसाब गरेकोमा 26 छ, इन्डियामा चाहिँ 26% लगाउने भन्ने।
ए
त्यो पहिला चाहिँ अब अप्रिल 2मा गरेको घोषणामा हो।
ए
अनि विश्वभरि नै तपाईँलाई थाहा भयो स्टक मार्केटहरू एकदम
सबै क्रास भयो। त्यसमा म पछि आउँला। यो 2 चाहिँ किन डिभाइड गरेको? 40 40 त आयो।
त्यसको चाहिँ ऊ एभरेज गरेको, त्यसलाई सबै कन्ट्रीमा त्यो लगाएको छ होइन।
ए दुईटाको एभरेज,
त्यो
इम्पोर्ट र एक्सपोर्टको एभरेज गर्दाखेरि
उनीहरूलाई चाहिँ अझ के भने अमेरिकाले त्यति नै लगाएर रिट्यालिएट गरे होइन, तिमीभन्दा हामीले हाफ लगायौँ भनेको हो, बुझ्नु भने उसको हिसाबमा तिमीहरू जस्तो हामी त्यति ट्रेडलाई चाहिँ रेस्ट्रिक्सन गर्ने होइन हामी।
ए ओके।
तपाईँको ट्यारिफ भन्नुहुन्छ भने इन्डियामा 26-27%, 40% जस्तो ट्यारिफ छ विदेशी आयातमा अन एभरेज होइन।
गुड्समा अन एभरेज।
होइन अमेरिकामा चाहिँ त्यो अहिलेको तपाईँको ट्रेड लिबरलाइजेसनको मुभमेन्ट अघि भने नि 1940देखि पछि चाहिँ GATT general agreement trade and tariffs भन्ने, अनि यो WTO भन्ने आयो 2095मा होइन। यिनीहरूको इनिसिएटिभमा त्यो ट्रेड लिबरलाइज गर्दाखेरि ट्यारिफ त्यो 40% घटेर करिब 5-6%, 7% त्यस्तो एभरेज ट्यारिफ भयो क्या। त्यो एकदम नगण्य ट्यारिफ। कहाँ 40% ट्यारिफ इन्डियाले अमेरिकन गुड्समा लगाउँछ, अनि अमेरिका जाने गुड्समा चाहिँ इन्डियाको अमेरिकन जाने गुड्समा चाहिँ 4-5% ट्यारिफ त्यस्तो भयो।